Hello, hello friends, welcome to our new segment Gyan Jyoti.
Hi friends, स्वागत छ तपाईँहरू सबैजनालाई। आज फेरि पनि ज्ञान र म तपाईँहरूसँग भेट्न आइपुगेका छौँ।
हो नि ज्योति, गएको हप्ता हामीले एकदमै राम्रो र निकै चाखलाग्दो कुराकानी गरेका थियौँ। तिमीलाई सम्झना छ कि छैन?
सम्झना छ नि। बरु आज हामी कार्यक्रममा कुन विषयमा कुरा गर्नेछौँ त?
ज्योति, आज हामी नेपाल आर्मी म्युजियमको स्थापना र यसको ऐतिहासिक विषयको बारेमा महत्त्वपूर्ण कुराकानी गर्न जाँदैछौँ।
वाउ।
ल, ढिला नगरिकन यहाँ सुन र हेर। नेपाली सेनाको गौरवमय इतिहास तथा सम्झनाका झलकहरूलाई जीवन्त राख्न विक्रम सम्वत 2062 सालमा स्थापना भएको सैनिक सङ्ग्रहालय स्वयम्भू छेउ छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयको ठिक अगाडि रहेको छ।
ए।
सङ्ग्रहालयको आँगनमा प्रवेश गर्नासाथ दायाँतर्फ केही पुरानो ट्याङ्क तथा बेलायतकी महारानी एलिजाबेथले सन् 1961मा उपहारमा दिएको नेपालको पहिलो रोल्स रोय कार देखिन्छ।
वाउ।
पूर्वी किनारमा स्काई भ्यान, हवाई जहाज देखिन्छ। त्यसै गरी जनरल गेहेन्द्र शमशेरले हतियार बनाउन प्रयोग गरेका मेसिनहरू, इन्जिनियरगणले प्रयोग गरेका डोजर आदि यहाँ देख्न सकिन्छ।
ओहो, कति ऐतिहासिक कुराहरू है। अनि अरू पनि बताउ न त्यहाँ भएको चिजहरूको बारेमा।
यस सङ्ग्रहालयभित्र विभिन्न कक्षहरू राखिएका छन्। यहाँ पूर्व परम सेनाधिपति कक्ष, जहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहदेखि पछिल्लो समयसम्म नेपाली सेनाका परमाधिपतिका रूपमा रहेका राजाहरूका तस्बिरहरू राखिएका छन्। त्यसै गरी नेपाली सेनाका अहिलेसम्मका प्रधान सेनापतिहरू तथा अतिरथीहरूका छुट्टा छुट्टै कक्षहरू पनि यस सङ्ग्रहालयभित्र देख्न सकिन्छ। यो हो युद्ध स्मृति कक्ष, जहाँ नेपाली सेनाको स्थापना कालदेखि यसले गरेका कामहरू र पाएका विजयहरूलाई तैल चित्रको माध्यमद्वारा देखाइएको छ। नेपाल एकीकरण अगाडि, एकीकरणको समय तथा त्यसपछिका समयको पुराना तथा ऐतिहासिक किल्लाहरूको संक्षिप्त विवरण सहितका चित्रहरू यहाँ राखिएका छन्। यो हो युद्ध स्मृति अन्तर्गत रहेको ऐतिहासिक तस्बिर सङ्कलन कक्ष, जहाँ पहिलो र दोस्रो विश्वयुद्धमा नेपाली सेनाको संलग्नता, मित्र राष्ट्रहरूका सेनाध्यक्षहरूको नेपाल भ्रमण, विभिन्न पल्टनहरूका पुराना फोटोहरू तथा नेपाल अङ्ग्रेज युद्धका झलकहरू देख्न सकिन्छ।
वास्तवमा यो त ठुलो हिस्टोरिकल म्युजियम रहेछ, होइन त?
एकदमै ठिक भन्यौ ज्योति तिमीले। त्यसै गरी वीर योद्धा कक्षमा वीरको सम्मान पाएका सैनिकहरूको संक्षिप्त परिचय सहितका तस्बिरहरू राखिएका छन्। सैनिक पोसाक कक्ष ऐतिहासिक रूपमा नेपाली सेनाको विकास कसरी हुँदै आयो भन्ने कुरालाई समेट्न विक्रम सम्वत 1819मा नेपाली सेनाका कम्पनीहरू स्थापित भएपछि प्राप्त भएका सैनिक पोसाकहरू यस कक्षमा राखिएका छन्। हतियार कक्ष नेपाली सेनाले प्रयोग र सङ्कलन गरेका हात हतियारहरू यस कक्षमा राखिएका छन्। नेपालमा बनेका ऐतिहासिक मेसिन गन, तोप र अन्य हात हतियारहरू यहाँ देख्न सकिन्छ। विविध प्रदर्शनी कक्ष, यस कक्षमा एयर डिफेन्स फोर्स, मेमेन्टोहरू, खेलकुदमा नेपाली सेनाले प्राप्त गरेका पुरस्कारहरू राखिएका छन्। यसैगरी संयुक्त राष्ट्रसङ्घको शान्ति अभियानमा सहभागी भई विश्वका विभिन्न देशहरूमा शान्ति स्थापना तथा युद्ध विरामका लागि नेपाली सेनाको योगदानको सम्झना गराउने सामग्रीहरू पनि यहाँ देख्न सकिन्छ।
ओहो, कति राम्रो रहेछ। अब म त बिदाको दिन पारेर बुबा आमासँग घुम्न जानेछु। धन्यवाद ज्ञान, आर्मी म्युजियमको बारेमा यति धेरै जानकारी दिएकोमा।
You welcome ज्योति। फेरि आज पनि कुरा गर्दा गर्दै हाम्रो निर्धारित समय त सकिन लागिसकेछ र यसपछि खुस र दिदीले अन्य सेगमेन्ट प्रस्तुत गर्नुहुनेछ। आगामी दिनहरूमा पनि हामी सबैलाई काम लाग्ने ज्ञानमूलक कुराहरू लिएर आउने नै छौँ। त्यसैले अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.